धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
चालु आर्थिक वर्षसम्म सरकारको छनौटका खानेपानी, सडक, ढल, पुलेसा, सिँचाइ र अन्य आयोजनाहरू सम्पन्न गरी प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने व्यवस्था मिलाउन आवश्यक भएको सार्वजनिक महत्त्वको प्रस्ताव प्रतिनिधि सभा बैठकमा पेश भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा नेकपाका सांसद खगराज अधिकारीले निर्माणाधीन आयोजना समयमै सम्पन्न गर्नका लागि संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्नुभएको हो। प्रस्ताव पेश गर्दै अधिकारीले अहिले निर्माणाधीन योजना अलपत्र परे भने नेपाल सरकार र प्रतिनिधि सभाका सांसद समेत अलपत्र पर्ने भएकाले देशको विकास अवरुद्ध हुने खतरा रहेको बताउनुभयो। उहाँले संविधानमा संघ, प्रदेश र स्थानीय तहको अधिकार सूची किटान भइसकेको समयमा आयोजना सम्पन्न गर्ने आधार तयार नभएमा विकास अलपत्र पर्ने खतरा रहेको उल्लेख गर्नुभयो। निर्माण सम्पन्न नहुँदै प्रदेश र स्थानीय तहलाई हस्तान्तरण नगर्दा आयोजना अलपत्र हुने खतरा रहेको भन्दै उहाँले राजनैतिक पहुँच भएका ठेकेदारले लिएका पुल निर्माण नहुँदै धसिएका उदाहरण आएकाले यसको निकास खोज्नुपर्ने बताउनुभयो।
करिब 1000वटा साना सिँचाइ, विगतमा करिब 1000वटा साना सिँचाइ र मझौला सिँचाइ आयोजनाहरू, 400 भन्दा बढी नदी नियन्त्रणका आयोजनाहरू पनि हस्तान्तरण भएका छन्। यी आयोजनाहरू सशर्त अनुदानको रकमसहित हस्तान्तरण भए तापनि विनियोजन पर्याप्त नभएको, आवश्यक सङ्गठन संरचना र जनशक्ति नभएको हुँदा यी आयोजनाहरूको कार्यान्वयन प्रभावकारी हुन नसक्ने अवस्था देख्दा देख्दै केन्द्र सरकारले यथोचित ध्यान दिन आवश्यक भएको हुँदा यी आयोजनाहरू समयमै सम्पन्न गर्न सजगता अपनाउनु पर्ने अवस्था देखिन्छ सभामुख महोदय। अब त्यति मात्रै होइन, स्थानीय तहको गभर्नेन्सको अवस्था कमजोर भएको र ठेकदारहरूले मोबिलाइजेसन लिएर ठेकदार पनि त्यो कार्यक्षेत्रमा नहुने अवस्थाले अहिले मैले केही निवेदन गरेका अवस्थाहरू सिर्जना हुन सक्ने गम्भीर अवस्था अहिले नै यसरी प्रकट भइरहेको अवस्थामा सभामुख महोदय, यिनीहरूको उचित निदान र उचित निकास नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। अहिले नै देखिएको छ। मैले अस्ति मात्रै सर्लाहीको एउटा भिडियो हेरेँ सभामुख महोदय, सञ्चार माध्यमहरूमा यति कमसल खालका पुलहरू बन्दा बन्दै धसिएका छन्। अहिले नै कुनै कन्स्ट्रक्सन कम्पनीको नाम लिनु अहिले मैले आवश्यक ठान्दिनँ, तर कन्स्ट्रक्सन कम्पनीको नाम चलेको र यो राजनीतिक पहुँच भएको व्यक्तिको कन्स्ट्रक्सन कम्पनीले यही टेकुमै पुल धसिएको छ सभामुख महोदय। अनि यो हस्तान्तरण हुँदा धसिएकै पुलसहित हस्तान्तरण हुने र अनि प्रविधि युक्त जनशक्ति नहुँदा हामी कहाँ अलपत्र पर्न सक्छौँ? त्यसकारण यसको विशेष प्रबन्ध हुनका निम्ति यो नेपाल सरकारले उचित प्रबन्ध गरेन भने प्रोजेक्ट होलिडे मात्रै होइन, अलपत्र अवस्थामा देखिने र सङ्घीयताको कार्यान्वयनलाई एउटा व्यङ्ग्य पस्के जस्तो हुने गम्भीर खतरा भएको हुनाले यसतर्फ नेपाल सरकारको उचित ध्यान जानेछ र तदनुरूपको प्रबन्ध गर्नेछ भन्ने आशा एवं विश्वासका साथ यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्ने अनुमति मागेको बेहोरा निवेदन गर्न चाहन्छु।
प्रस्तावको सांसद विशाल भट्टराईले समर्थन गर्नुभएको थियो भने सांसद गणेश पहाडी, सांसद महेश बस्नेत, सांसद लक्ष्मणलाल कर्ण लगायतले सार्वजनिक महत्त्वको प्रस्तावमाथि धारणा राख्नु भएको थियो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।